Hello, good afternoon. आज त एकदम ढिलो, बेलुका बेलुकादेखि नै गरेको। बिहान गरौँ भनेको के के कामहरू यताउति काम भएर कि अन्त भिडियो बनाउनु पनि पाएन। र यस्तै छ। अन्त अब उसले यताउति गर्दा गर्दा आज फेरि यहाँ अघि टुरिज्मदेखि मान्छे आएको थियो यहाँ इन्सपेक्सनको लागि कि। अन्त होमस्टे गरौँ भनेको, खै लाइसेन्स चाहिँ बनाइराखेको कि चलाउनु त के चलाउनु र अहिले, पछि हेर्नुपर्छ, काम गर्नेहरू भयो भने चाहिँ चलाइदिउँ भनेको लाइसेन्स चाहिँ बनाइराखेको। अन्त आज फेरि उता यो भाइ, एकजना भाइलाई मैले तलदेखि कुखुरा पनि मगाइराखेको छु, चल्लासँगै, माउ र चल्ला सँगसँगै मगाएको थिएँ। त्यो चाहिँ यहाँ राख्नु भनेको पर खोरमा राख्नु चाहिँ एकदम उयो हुन्छ कि यसमा राखिदिनु पर्यो चल्लाहरू चाहिँ। यस्तो अघि बनाइराखेँ मैले चाहिँ सबै यस्तो पाराले त्यहाँ पर तातो गरेर यहाँनिर राखिदिनु पर्यो। तातो पनि हुन्छ होला यहाँ सायद। यता यस्तो यो खोर कुकुरको खोर थियो नि पहिला कि, अब त्यो एक्लै छ, बस्नु मान्दैन भित्र, बाहिरै सिटतिरै सुत्छ कि। अन्त अब यहाँ चाहिँ राख्नु पर्यो। अब भोलि ल्याउँछ होला। अन्त त्यसको लागि फेरि चारो चल्लालाई चाहिँ फेरि मसिनो दिनु अरे, च्याक्लाहरू त्यो केलाएर दिनु अरे मसिनो भएको। त्यो ठुलो कुखुराको लागि च्याक्ला थियो, अब त्यही अब अहिले केलाइवरी त्यहाँनिर राख्नु पर्यो। अब भोलि त्यो आउँछ, भोलि चल्ला चाहिँ आउँछ, त्यहाँदेखि चाहिँ अब त्यहाँ हालिदिनु पर्यो। यहाँ त सागको बिरुवाहरू पनि निकै राम्रो आएछ अहिले त। यो कोपी चाहिँ हुन्छ जस्तो लागेन म, कसैले भन्दाखेरि यो त हुँदैन भन्दै थियो। यो मैले उता त्यो सिङताम बजारदेखि ल्याएको थिएँ कि, यस्तो यस्तो भयो, यस्तो त कस्तो लामो लामो पो हुँदो रहेछ यस्तो। यो हुन्छ कि हुँदैन कोपी चाहिँ? सप्रिनु त सबै जाग्यो, जाग्यो, सप्रीहरू जाग्यो, सबै जाग्नु चाहिँ त्यस्तो लामो लामो पो भयो कोपीहरू त। म त अब त्यो डल्लो चाहिँ कहिले हुन्छ कोनि? म त साह्रै देखेको पनि छुइनँ कि रोपेको पनि छुइनँ मैले त, यही पालि गरेको। यस्तो सागको उयो चाहिँ निकै भएछ। यिनीहरू चाहिँ सारिदिन्छु बरु, साग चाहिँ खाइरहनु पाउने रहेछ यिनीहरू चाहिँ। यो आमको बोट हो। मेरो यो चेरीको, चेरी चाहिँ मजाले जागेको छ अहिले। पहिला त बहुत टाइम लागेको थियो जाग्नु। आमामा, यो अस्ति एउटा दाना चाहिँ देखेको थिएँ कि खुसी लागेको थियो, पछि त छैन रहेछ त्यो दानै। यो अब यता यो अम्बकको हो, यो पनि अम्बकै हो, यो काश्मिरी अम्बकको, यो चाहिँ यो पनि अम्बक, यो मेवा भयो, यो आम भयो, उयो माथिको यो सुन्तला, यो आरु हो, उयो माथि हरियो झ्याङ यो आभाकाडोज हो। सुन्तला आभाकाडोजहरू चाहिँ निकै नै छ। सुन्तला छ, छनु बोट चाहिँ थुप्रै छ, तर दाना भएको छैन, एक दुईवटा मात्रै दाना हुँदैछ। यो चाहिँ आभाकाडोज हो, अस्ति टिपेर लगेको थिएँ, एक दुई दाना त छोडिदिएको थियो। हिजो कहिले देख्दाखेरि एउटा दाना त देखेको जस्तो लाग्यो मैले यहाँनिर, आज देख्दैन रहेछ फेरि। कहाँनिर छ त्यो? झऱ्यो कि? ए, झरेछ ऊ। कहाँनिर? ऊ यहाँ पो झरेछ, यस्तो भएर झरेछ, कुहेर झरेछ। ए, यहाँनिर पनि झरेछ, दुईवटा पो झरेछ, यहाँ एउटा झरेछ। ए, चराहरूले खाइदिएछ नि। ऊ यहाँ एउटा, यहाँनिर झरेछ यिनीहरू त आभाकाडोस। ऊ परको चाहिँ फक्सेहरू, फक्से हो। यो सुक्खा यो भएको चाहिँ यो कहाँनिर हो यो? यो सानो झ्याङ, यो सुक्खा झ्याङ, यो चाहिँ निम पत्ता हो।
निम पत्ता, फोक्सेहरू, यो आरु बगरा। यहाँ पनि छ सुन्तला, राम्रो खालको सुन्तला। यो ठुलो भएको छैन यो चाहिँ। यो चाहिँ अनार रोपेको, पाइनएप्पल छ, गरेन्डल छ। यो चाहिँ मुस्लेरी भन्छ यहाँ चाहिँ हामीले चाहिँ। यो त काट्दा काट्दा भइसक्यो आमा, कम्ती थुप्रो हुँदैन यो त। साह्रो बिजोक लाग्छ यिनीहरू त यस्तोहरू। पुरा दानाहरू हुँदैछ, हेर्दा चाहिँ मजाको देख्छ कि, तर पुरै झ्याङ पुरै हुन्छ। कम्ती काटेन यहाँ मैले, आमा, पुरै काटिदिएँ। यतातिर एप्पलहरू छ, एप्पलहरू रोपेको छ। नासपति छ। सरिफा रोपेको छ, जामुन रोपेको छ, स्टार फ्रुट रोपेको छु। त्यहाँदेखि यो के भन्छ, किवी पनि रोपेको छु योपालि चाहिँ। हेरौँ अब हुन्छ कि हुँदैन किवी चाहिँ योपालि। सबै अब यो घाँस चाहिँ काटेको छु, जाग्छ जाग्दैन, त्यही उयो भइरहेको छ। यो चाहिँ अम्बक चाहिँ कम्ती काटेन उपरतिर, अम्बक बेसी भएर फेरि। अम्बक पनि त काट्नै लोभ लाग्दो खालको छ, तर के गर्नु, काट्नै पर्छ। अम्बक त राम्रो खालको छ नि, ठुल्ठुलो खालकोहरू। यो चाहिँ फेरि जामुन यस्तो यहाँनिर रोपी पठाएँ मैले पहिला कि, विश्वत भइरहेको छ। अब खेप दाना दियो भने चाहिँ टुप्पा चाहिँ काटिदिउँ भनेको, साह्रो ठुलो हुन्छ यो कि, घर छेल्दो रहेछ पारीदेखि कि। अन्त यो चाहिँ दाना एकखेप दियो भने चाहिँ काटिदिनु पर्ने छ टुप्पा चाहिँ। यस्तै छ अब। अब घाँस काटिदिएर अन्त यस्तो उठाइदिन्छ अन्त। कस्तो राम्रो पाराले गरिदिन्छ दुर्गा भाइले। सब घाँस काटेर लानु भनेको नि। यहाँ उसको गाई छ कि, घाँस पाउनु साह्रो छ अहिले, यसरी उठाइ पनि दिन्छ। कति राम्रो पाराले उठाइदिएको यस्तो पाराले। अन्त अब केही काम छैन, यताउति अलिअलि गऱ्यो, बस्यो। अब यो यसमा पानी हालिदिनु पर्ने छ। अब यो खेप यिनीहरूमा फेरि दिन बिराउँदै हालिदिनु पऱ्यो नि पानी चाहिँ। अब पानी हाल्छु म यता। हो, तर पहिला च्याक्ला केलाउनु पर्यो। च्याक्ला केलाएर त्यहाँदेखि चाहिँ यहाँ पानी हाल्नु पर्यो यिनीहरूमा। पहिला चाहिँ च्याक्ला केलाउनु जानु पर्यो। यता फेरि बरु पानी अलिक बिस्तारो हाल्दाखेरि हुन्छ, एकछिनमा हाल्छु। च्याक्ला केलाइवरी हाल्नु पर्यो। पहिला च्याक्ला केलाउनु जान्छु अब। भोलि बिहान कुखुराको चल्ला माउसँगै मगाएको छु कि, त्यो चल्लालाई त फेरि मसिनो चाहिन्छ अरे। अन्त च्याक्लाको फेरि अब मसिनो निकालिदिएको नि फेरि। यसो गर्दै अब के दिनु दिनु भन्दा यही अब च्याक्ला भात पकाएर दिनु पर्यो। त्यहाँनिर अनुसार चल्ला र माउसँगै मगाएको नि। अब कुखुरा पनि कम्ती छ कि पाल्नु पर्यो।
त अब यो पनि सक्यो, अब बरालिदिन्छु। ल, आइया हो, चलाउनु पर्यो। आइया हो। त अब फुकाइदिन्छु, भयो। ल, अब यो पानी हाल्दै बसेको, अब चारो पनि केलाइसकेँ, चारो केलाएँ। र अब यस्तो पाराले अब पानी, यो घाँस अलिकति सुकेछ कि, पानी त परेको छैन, अन्त अब धुम्म भएर पनि अलिकति चिसो चिसो भएर नै अब के गर्नु, यस्तै छ अब। लौ त, अब यो पनि भिजाइसक्यो, अब ढुक्कै भयो। हवस् त, आजलाई यति नै। फुलहरूमा पनि सब के अरे पानीहरू हाल्यो, सागतिर यो घाँसतिर पनि सब भिजाइदियो, च्याक्ला पनि केलायो। अब हवस् त, अब भोलि अर्को भिडियोमा भेटौँला। बाई।